भण्डारीलाई चिन्नुहुन्छ? महान्यायाधिवक्ता। महान्यायाधिवक्ता सविता भण्डारीको नाम 5 महिना अघि पनि चर्चामा थियो र अहिले पनि चर्चामा आएको छ। यस्तो खालको घटना उहाँले गरिराख्नु भएको छ, जुन खालको निर्णयहरू गरिराख्नु भएको छ, जुन खालको केसहरूमा क्लिन चिट दिइराख्नु भएको छ, उहाँको नाम पक्कै पनि चर्चामा आउने विषय नै हो। आजभन्दा 5 महिना अघि उनले के कुन विषयमा क्लिन चिट दिएकी थिइन् तपाईँहरूलाई थाहा छ? डिम्ब सप्लाई गर्ने जुन नाबालिकाहरूको डिम्ब जुन सप्लाई गर्ने सेन्टर थियो, त्यो सेन्टरमा उनको सेयर पनि र उनको छोरी पनि त्यही काम गर्ने र त्यो केसलाई उनले क्लिन चिट दिएकी थिइन्। अब देशको सबैभन्दा ठुलो इन्टरनेट सेवा प्रदायक जुन मध्ये एक वर्ल्डलिङ्क हो, वर्ल्डलिङ्कले चाहिँ 7 अर्ब चाहिँ कर चाहिँ छली गरेको भन्ने कुरा जुन आयो, त्यो विषयमा पनि मुद्दा नचलाउने भनेर उनले निर्णय गरिन्। अब यस्तो खालको निर्णयहरू गरिराख्दाखेरि चाहिँ अब बन्ने जुन नयाँ सरकार छ, बालेन सरकार, त्यो सरकारले चाहिँ यस्ता खालका केसहरूलाई कसरी हेर्छ त्यो चाहिँ हेर्न बाँकी नै छ है।